भरतपुरको 24 कोटीमा रहेको भरतपुर विमानस्थलले निर्माण गरेको भवनमा व्यवसाय गरेका व्यवसायीहरूले आफूहरूलाई समस्या भएको बताएका छन्। 24 कोटीमा फुटपाथ व्यवसायीले बाहिरै खुल्ला रूपमा सडकमा फलफूल व्यापार गर्ने गरेका कारण आफूहरूको व्यवसायमा समस्या भएको बताएका हुन्। हिरोज कन्स्ट्रक्सनले भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा सहभागी व्यवसायीहरूले आफूहरूलाई व्यवसाय गर्न निकै समस्या भएको बताएका थिए।
बाहिर फुटपाथले गर्दा सामान किन्न आउनुहुन्न, भाडा कसरी तिर्ने त नि? फटफलको व्यवस्थापन गर्नुभयो भने, त्यताको गर्नुभयो भने हामीले हाम्रो उसमा गर्नु सकिन्छ नि त, हामीले किन्न आउनुहुन्छ नि त।
सो भवन 2 वर्षका लागि हिरोज कन्स्ट्रक्सनले टेन्डर पारी भाडामा लगाएको छ। त्यस्तै व्यवसायीहरूले 24 कोटी चोकमा रहेको शौचालयको दुर्गन्धले सटर भाडामा व्यवसाय गर्ने व्यवसायलाई समस्या भएको बताएका थिए। होटलमा खाजा खान आउने ग्राहकहरूलाई शौचालयको दुर्गन्धले समस्या भएको उनीहरूले बताए।
अब भाडा तिर्न नि गाह्रो बनाइसकेको छ शौचालयले गर्दा। अब हप्तामा 2-3 चोटि सफा गर्नुपर्ने हुन्छ। अनि त्यहाँ अब मान्छेहरू उताबाट चाहिँ अब खाजा घर रहेछ जाऊँ न भनेर अब खाजा घर देखेर आउनुहुन्छ, तर आउने बित्तिकै त शौचालयको गन्धले गर्दाखेरि नाक थुनेर फर्केर जानुहुन्छ। अब यस्तो अवस्थामा हामीले कसरी व्यवसाय गर्ने? त्यसलाई चाहिँ अब यसो बनाइदिनु पर्यो होइन, कि त हटाइदिनु पर्यो होइन। अब हाम्रो यत्रो बिल्डिङभरि शौचालय शौचालय छ, त्यसलाई सार्वजनिक रूपमा युज गर्दा पनि हुन्छ होइन। त्यसलाई चाहिँ बन्द गरिदिनु पर्यो भन्ने हो।
भनेपछि त्यहाँ मान्छे खानै आउँदैन?
खाना त आउनुहुन्छ तर नाक थुनेर आउनुहुन्छ क्या।
हिरोज कन्स्ट्रक्सनका अध्यक्ष बच्चन कार्कीले सार्वजनिक शौचालयको व्यवस्थापन गर्नुपर्ने बताउनु भएको थियो।
अबको दिनमा हाम्रो यो भवन बनिसक्यो, अब बनेपछि अब हामीले त्यहाँ जुन सुविधा हामी सबै यहीँ दिन चाहन्छौँ हाम्रो भवनमा। अब यो शौचालय यहाँ मात्रै होइन, कुनै पनि ठाउँमा बन्दाखेरि 50 वर्ष दीर्घकालीनसम्म टिकिराख्ने ठाउँ हुनु पऱ्यो कि भोलि बाटो बन्ने बेला अटोमेटिक सिस्टममा जान्छ। त्यो कुरो भन्दा कुनै एक ठाउँ सम्बन्धित ठाउँमा अलिकति सरकारले दिएर त्यो हुनु पऱ्यो, सही ठाउँ हुनु पऱ्यो।
मलाई हटाउनुपर्छ भन्ने कुरा, हटाउनुपर्छ भन्ने कुरा त्यहाँबाट हटाएर अन्त लानु
हजुर, सम्बन्धित ठाउँमा राखिदिनु पऱ्यो, यो ठाउँबाट हटाउनु, हटाएर अर्को ठाउँमा व्यवस्थित गरेर राखिदिनु पऱ्यो।
राज्यले टेन्डर लगाएर व्यवसायीलाई भाडामा दिएपछि त्यसको सञ्चालन गर्न पनि सहज वातावरण राज्यले बनाइदिनु पर्ने उहाँको भनाइ थियो। उहाँले 24 कोटी चोकका फुटपाथ व्यवसायी र त्यहाँ रहेको सार्वजनिक शौचालयलाई व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। शौचालयका कारण व्यवसायमा निकै समस्या भएको व्यवसायीहरूले गुनासो गरेका छन्।